नमस्ते। आजको भ्लग चाहिँ हाम्रो विशेष गरी हाम्रो बुढाको टिमबाट चाहिँ बाढी पहिरोको लागि चाहिँ अब हामीले केही चाहिँ हामीले सहयोगको लागि चाहिँ हामीले आजको भ्लग बनाइरहेको छौँ। र एकदमै धेरै नराम्रो घटना घटेको छ है हाम्रो नेपालमा, एकदमै देशै रोइरहेको छ, एकदमै नराम्रो लागिरहेको छ। सोसियल मिडिया पनि हेर्ने बित्तिकै पनि सहनै सकिँदैन, काम गर्नु सकिँदैन। अहिले चाहिँ अब हामी सबैजना एकजुट भएर चाहिँ अब हाम्रो बुढाको टिमबाट चाहिँ जति सक्छौँ हामीले है, जति सक्छौँ हामीले त्यही अनुसारले हामीले डोनेसन गर्ने भनेर तयारीमा छौँ। यो बाढी पहिरोमा कति ज्यान गुमाउनु भएको छ, उहाँहरूलाई बचाउन नसके पनि त्यसमै त्यो एक्सिडेन्टमै कति बाँच्नु भएको छ, उहाँहरूको लागि चाहिँ हामीले सबैजना होइन, हाम्रो नेपालमा कतिजना हुनुहुन्छ उहाँहरूको लागि पनि हामीले थोरै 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 गरेर नै हामीले उहाँहरूलाई कुनै अलिकति भए पनि हेल्प गर्न सक्छौँ। यो विषयमा चाहिँ हामीले बोल्नुभन्दा पनि हामीले चाहिँ काम गरेर देखाउनुपर्छ र उहाँहरूलाई सहयोग गर्नुपर्छ। र यो चाहिँ मेरो भ्लग चाहिँ डेली हामी अब भ्लग गर्छौँ नि त, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर, अब यो काम पनि हामीले देखाउनु जरुरी छ। किनभने हाम्रोबाट हेरेर पनि अब कतिजनाले हुन्छ नि ल हामी पनि गरौँ भन्ने खालको टाइपले चाहिँ अब हामीले यो भिडियो चाहिँ हामीले बनाएको हो। हामी सबैजना परिवार मिलेर चाहिँ रातभरि पनि मैले सोचेँ क्या साथीहरू, अब हेर्नै सकिँदैन सोसियल मिडियाहरू होइन, अब नजान पनि सकिन्छ है, जान पनि सकिन्छ। त्यही भएर हामीले गर्ने के हो त भन्दा जुन नेपाल सरकारले क्युआर दिनुभएको छ, एकदमै हामी चाहिँ सन्तुष्ट छौँ। किनभने एटलिस्ट हामीले दिएको, हामीले दुःख गरेर कमाएको पैसाहरू चाहिँ ठाउँमा पुग्छ भन्ने चाहिँ आश भयो क्या साथीहरू मेरो। त्यही भएर चाहिँ अब हामीले चाहिँ डाइरेक्ट क्युआर गरेका छौँ, हाम्रो नेपाल सरकारकै क्युआरमै अब हामीले क्युआर गरेका छौँ। हाम्रो बुढाको अचारबाट जति सके पनि हामीले गरेका छौँ।
अनि हजुरहरूले पनि जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूले पनि जति सक्नुहुन्छ यतिखेर हामीले एकदम सहयोग यतिखेर चाहिएको छ त्यो ठाउँमा होइन।
एकदमै सहयोग गर्नुपर्ने हुन्छ। हामी सम्पूर्ण
जति सक्नुहुन्छ कुना कुनामा हजुरहरूको हाम्रो सबैजनाको एकदम सहयोग चाहिएको छ त्यो ठाउँमा। त्यही भएर हामीले सहयोग गरौँ यतिखेर नै। यतिखेर नै हामीले एकले अर्कालाई सपोर्ट गर्ने हो, किनकि यति ठुलो हो नि त यो त, सानोतिनो होइन क्या। कतिजना मान्छे भइरहेछ, सबैजना
सबैजनाले ज्यान गुमाउनु भएको छ, परिवारदेखि टाढा हुनुभएको छ। यो कुरा चाहिँ अब हामीलाई चाहिँ एकदमै दिमाग मेरो चाहिँ के हो भने जुन कुरा चाहिँ अब उहाँबाट चाहिँ अब त्यो ठाउँबाट अब जति बाढी पहिरो आइरहेछ, अब देश विदेशमा बस्नुभएको होला, उहाँको परिवारहरूलाई त्यहाँ छोडेर कति धेरै तनाव टेन्सन भइरहेको छ होला। मेरो दिमाग त्यही कुराले खेलिरहेको छ क्या। अनि ला अब कोही परिवारहरू कति, अब सबै परिवारहरू कतिजना अब एक्सिडेन्टमा अब बाढी पहिरोले गर्दाखेरि त मृत्यु भइसकेको छ, कतिजना अझै निकाल्न बाँकी नै छ। अनि त्यो ठाउँमा जान पनि सकेको छैनौँ हामी, सक्दैनौँ पनि होइन। अहिले अब हाम्रो आफ्नै पनि पर्सनलले गर्दाखेरि पनि जान सकिएन र अब हामीले गर्नु सक्ने भनेकै हामीले यहीँबाट नै हो, किनभने हामी जहाँ बसे पनि हामीले सहयोग गऱ्यौँ भने हामी त्यहीँ पुगेको जस्तो हुन्छ। त्यही भएर अब हामीले पनि सकेसम्म चाहिँ डोनेसन गरौँ भनेर चाहिँ अब हामी सबैजना टिमहरू चाहिँ मिलेर आएको छौँ। र अनि यो चाहिँ अब हाम्रो टिकटक युट्युब परिवारहरूले अब बुढाको अचारलाई यति धेरै माया र सपोर्ट दिनुभएको छ होइन। अब हाम्रो पनि बिजनेस यही नै छ, हाम्रो बुढाको अचार पनि यही बिजनेस छ। यहीँबाट हामीले जे छ नाम दिनुभएको छ, हजुरहरूले एउटा सपोर्ट गर्नुभएको छ होइन। त्यही भएर हाम्रो बुढाको अचार अहिले यहाँसम्म छ। र हाम्रो बुढाको अचारले चाहिँ डोनेसन चाहिँ हाम्रो बाढी पीडितको लागि चाहिँ हाम्रो 1 लाख रुपियाँ चाहिँ मैले डोनेसन गरेको छु। र यो चाहिँ अब एकदम मेरो बुढा र मैले नै हामीले सल्लाह गरेरै अब हामीले जति सक्छौँ है हामीले त्यति गऱ्यौँ। र हजुरहरूले जति सक्नुहुन्छ, जति नै सक्नुहुन्छ होइन, त्यति नै डोनेसन गरेर चाहिँ सबैजनालाई जुन चाहिँ हाम्रो बाढी पहिरोमा अब मृत्यु भएको मान्छेलाई त अब हामीले सबैलाई प्रे गर्नु नै पर्ने हुन्छ। अब हाम्रो एक एक रुपियाँले पनि उहाँहरूलाई धेरै राहत हुन्छ र सबैजना मिलेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। अनि त्यही भएर अब मैले चाहिँ 1 लाख रुपियाँ गरेको छु है। अब हाम्रो भाइ बहिनीहरू कोही हुनुहुन्छ सहयोग गर्नुहुन्छ? ल हाम्रो चाहिँ हाम्रो परिवारले पनि सबैजनाले सहयोग अब जति पनि लु एक एकजना आउनु, एक एकजना आउनु, को को हुनुहुन्छ तिमीले गर्ने? ल आउनु त, आउनु, एक एकजना गर्दै आऊ। को को कोले गर्नुहुन्छ? हाम्रो यो क्युआरमा सबैजनाले है, यहाँ चाहिँ अब
यो सरकारकै क्युआरमा।
सबैजनाले एउटा एउटा आफ्नो क्युआर गर्ने। अनि त्यहाँपछि नि के अरे आफ्नो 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 सबैजना स्टोरीमा। किन मैले चाहिँ के एउटा सन्देश दिन खोजेको भने नि साथीहरू, उनीहरूलाई चाहिँ आफ्नो पर्सनल अब यो व्यक्तिगत अब आज उनीहरूको अब 200 रुपियाँ खाजा छ भने 100 रुपियाँ खाऊ, 100 रुपियाँ चाहिँ डोनेसन गर है। किनभने सहयोग भनेको तपाईँले 50 रुपियाँ गर्दाखेरि पनि हामी नेपालमा कति छौँ, सबैजनाले 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ जतिसुकै जति गरे पनि एउटा हाम्रो चाहिँ मनले डोनेसन गरेको कुराहरू हो। त्यो एकदम त्यो पैसा हाम्रो लागि एकदमै चिज हुन्छ, किनभने यो कुराहरूमा हामीले यस्तो अब यो हामी जीवित हुन्जेलसम्म त हामीले दुःख गर्छौँ नि त। अब हाम्रो मरिसकेपछि सकिन्छ, त्यो सम्पत्ति भन्ने चिज केही पनि हुँदैन। तर हामीले हाम्रो बल तागत हुन्जेलसम्म हामीले कमाएको छौँ भनेपछि हामी गर्न सक्छौँ भनेपछि त्यो कुरामा चाहिँ पछि नहट्ने, हामी गर्नुपर्छ।
यस्तो गरौँ न त माया, अब भाइ बहिनीहरूले एकछिनमा हाल्छ सबैजना क्युआरमा। अहिले हामी चाहिँ गरौँ, त्यसपछि अनि के गरौँ, भाइ बहिनी चाहिँ एकछिनमा हाल्छ नि उनीहरूले पनि त।
त्यही त मैले भनेको, सबैजनाले अब यस्तो हुन्छ, अब सबैजनाले अब नसके पनि अब आजको चाहिँ उनीहरूको होइन, उनीहरूको अब 200 रुपियाँ खाजा छ भने 100 रुपियाँ खाऊ, अहिले एकछिनमा हाल्दा हुन्छ सबैजनाले।
अहिले गर्दा पनि हुन्छ उनीहरूले। अहिले गर्नु पर्दैन, एकछिनमा हाल्नु सबैजनाले। बस बस, एकछिनमा हाल्नु सबैजनाले। किन यहीँ अहिले हाल्नु पर्यो?
अनि 100 रुपियाँ खाजा खाऊ, 100 रुपियाँ हाल, त्यो नै हो मेरो चाहिँ सिद्धान्त होइन। किनभने सहयोग भनेको 1 रुपियाँ पनि सहयोग हो, किनभने आफ्नो व्यक्तिगत कमाएर आफूले सहयोग गर्नु नै ठुलो कुरा हो। मन चाहिन्छ यसलाई, पैसा होइन। र अब हाम्रो बुढाको टिमबाट चाहिँ यही नै हो आजको चाहिँ। अब अझै पनि मैले चाहिँ दिदीहरू हुनुहुन्छ, दुई तिनजना दिदीहरू हुनुहुन्छ, उहाँ दिदीहरूले पनि यही क्युआर हो, यही हो।
मा यही होइन क्युआर?
अनि जति पनि दिदीहरू हुनुहुन्छ उहाँ दुई तिनजना दिदीहरू हुनुहुन्छ। मेरो सर्कलहरू त बेसी हुनुहुन्न है, साथी भनेकै मेरो बुढा, सबै दिदीबहिनी भनेकै मेरो बुढा, सबै परिवारै अब बुढै हो नि त मेरो त। अब प्रायः जस्तो म धेरै साथीभाइ पनि मेरो छैन पनि, त्यही भएर एक दुईजना दिदीहरू हुनुहुन्छ, उहाँले पनि भन्दै हुनुहुन्थ्यो म पनि के अरे सहयोग गर्छु, म पनि के अरे पेमेन्ट गर्छु भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँपछि नि हुन्छ ठिकै छ गर्नु न माया बहिनी, म पनि गर्छु भनेर भनिसकेपछि अब त्यही अनुसारले अब म पनि दिदीबहिनीहरू पनि गर्छु भनिसकेपछि अनि आफूलाई खुसी लाग्छ क्या साथीहरू सबैजना आफ्नो सर्कलले म 100 रुपियाँ 200 रुपियाँ सबैजनाले गरौँ न भन्यो भने के अरे सबै हाम्रो नेपालमा कतिजना हुनुहुन्छ सबैजना केटाकेटीले बरु आजको टिफिन नखाएर भए पनि हामीले चाहिँ डोनेसन चाहिँ गर्न लगाएको छौँ। र हाम्रो बुढाको टिमबाट चाहिँ हाम्रो परिवारै यतिजना हुनुहुन्छ। र अघि मासु काट्ने दाजुभाइहरूले पनि सबैजनाले डोनेसन गर्नुभएको छ, उहाँहरूको आफ्नो व्यक्तिगतबाटै गर्नुभएको छ, किनभने सबैले अब क्युआर त भेटिसक्नु भएको छ, कुनै पर्सनल क्युआर छैन। यो हामीले पैसा उठाएर गरेको चिज होइन, यो व्यक्तिगत उठाएर गरेको चिज हो। उनीहरूको 200 रुपियाँ खाजामा जान्थ्यो भने 100 रुपियाँ मात्रै खाऊ, 100 रुपियाँ चाहिँ डोनेसन गर है भनेर चाहिँ मैले भनेको छु। सबैजना त्यही हो आजको। अब फेरि म चाहिँ उता जानुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ म एक्सल क्लोदिङमा आइसकेको छौँ। हामी चाहिँ सबैजना दिदीबहिनीहरू चाहिँ भेला भइसकेका छौँ। अनि हिजोदेखिकै हाम्रो चाहिँ अब यो तिजको प्रोग्रामको लागि चाहिँ हामीले एक महिनादेखिकै हामीले चाहिँ आफ्नो एउटा प्रोग्राम चाहिँ गर्ने भनेर चाहिँ उहाँको चाहिँ बुटिक छ है, हाम्रो फेमरा बुटिक छ। अनि हिजो प्रोग्राम पनि त्यस्तै भयो। अब हामीलाई त्यो हिजोकै डेटमा फेरि हिजै त्यस्तो भएपछि चाहिँ अब हाम्रो प्रोग्रामहरू पनि एकदमै क्यान्सल भयो। हाम्रो प्रोग्रामै त्यो गरेको र नगरेको त्यो कुरै भएन। त्यहाँपछि नि हामीले चाहिँ अब आफूले सक्दो सहयोग अघि मैले हाम्रो आफ्नो बुढाको अचारबाट गरेँ भने अब उहाँहरू पनि सबैजनाले अब आफ्नो सहयोग गरिराख्नु भएको छ। अनि अब हामी चाहिँ सबैजना यति दिदीहरू सबैजना मिलेर चाहिँ अब उहाँहरूले आफूले सहयोग गर्नुभयो, उहाँले हामी सबैजनाले गरिसकेको छौँ। अब हजुरहरूले कतिजनाले गर्नुभएको छैन भने सबैजनाले सहयोग गरिदिनु होला। अब हामीले देखि नै रहेको छौँ सोसियल मिडियामा कस्तो भइरहेको छ अहिलेको घटना है। अहिले अब देशै रोइरहेको छ, सबैजनाले हामीले सहयोग नै गर्नलाई ठुलो कुरा हो। अब हामी जानै पर्छ भन्ने हुँदैन र यहीँ बसी बसी पनि हामीले सबै जति सक्छौँ हामी सबैजना मिलेर यसरी हामी दिदीबहिनी मिलेर सबैजनाले सहयोग गऱ्यौँ भने अब उहाँले अब बेबो भन न के भन्न चाहन्छु?
के भन्नु, मलाई त कस्तो दुख्या दुख्या जस्तो हुन्छ क्या त्यो सम्झिँदा सम्झिँदा, देख्दा देख्दा, मोबाइल हेर्दै पछि त्यो घटना बाहेक फाल्टु चिज केही नै आउँदैन, केही नै आउँदैन। त्यो देखिरहँदाखेरि कति राम्रो भिडियो आइरहेछ भने कति कस्तो मनै दुख्ने खालको भिडियोहरू आइरहेछ। कसैले त्यो कसैको के लुटिरहेछ, कोही ग्यास बोकेर हिँडिरहेछ, ल ठिक छ बगेको चिज निकाल्यो उनीहरूको त्यो अब उनीहरूलाई दिमागले जति भ्यायो उनीहरूले त्यति गरे, तर त्यो लासबाट सुन निकालिराखेको भिडियोहरू देख्दा चाहिँ एकदमै नरमाइलो लाग्यो है। बरु त्यो कुकुरले आफ्नो मालिक खोजिरह्यो, अब त्यस्तै त्यस्तै अनि बिचरा त्यो कुकुरले आफ्नो मालिक खोजिरहेछ, तर आँखा अगाडि भएको लास निकाल्नुको सट्टा त्यो लासको कपालमा समातेर त्यो सुन निकालेर, ठिक छ लास पनि त निकाल्दा त उसको जाने त केही पनि थिएन नि त, आँखा अगाडि देखेको चिज।
है कस्तो देखेको थिएँ त्यो भिडियो चाहिँ।
अझ कति उसलाई कति आनन्द सन्तुष्टिका साथ एकपट्टिको सुन सबै निकालेर अर्कोपट्टि पल्टाउँदा अर्को त कानै रहेन रहेछ भने कसरी मनले मानेको होला भन्छु क्या म चाहिँ। अनि त्यो सोचेर पनि म चाहिँ कस्तो खासै म केही बोल्ने उसमा पनि छुइनँ।
हो त कानै थिएन, एउटा मात्रै कान देखेको, अनि कस्तो फुत्तै फालिदिन्छ क्या।
एकपट्टि कानै थिएन नि हौ। अबे।
अनि त्यो चाहिँ एकदमै त्यो
त्यो ग्यास चोरेको अनि त्यो माछाहरू मान्छेहरूले क्या कस्तो त्यो मान्छेलाई ज्यान बचाउनलाई कति धेरै गाह्रो परिरहेको छ नि त त्यहाँनिर त, होइन?
एकदमै।
त्यस्तो मान्छेहरूले चाहिँ मौकामा चौका हान्ने टाइपको त्यहाँनिर।
त्यही बेला एयरलाइन्सहरूले के गरेको?
त्यही माथि अहिले चाहिँ त्यो एयरलाइन्सहरूको त्यो ज्याजती भाडाहरू देख्दाखेरि चाहिँ कस्तो
त्यो चाहिँ मलाई पनि
त्यति बेला त झन् उनीहरूले त ऊ गर्न पर्ने होला नि त, हेल्प गर्न पर्ने होला।
यस्तो बेलामा चाहिँ झन् चाहिँ अलिकति अब जस्तो हामी नर्मली 7,500मा गइरहेको थियौँ, 8,000मा गइरहेको थियौँ भने अहिले हाफ, किनभने मान्छे अब यहाँ पनि त अब आइस तराईमा कति काम गर्नलाई आएको हुन्छ, अब बाहिर बाहिर गएर काम गर्नुहुन्छ, अब मान्छेसँग पैसा इमर्जेन्सी अब त्यस्तो केस हुँदाखेरि अब मान्छे जान्छु भन्दाखेरि पनि कोहीसँग पैसा नहोला, कहिले के होला, गाडी अब गाडीमा त पोसिबलै छैन अहिले, अब बाटो बिग्रेर यो बाढी पहिरोले गर्दाखेरि अब फ्लाइटमा जान्छु भन्दाखेरि पनि अब एयरलाइन्सले यस्तो 22,000सम्म मैले देखेको थिएँ, 23,000।
23,000।
अनि त्यस्तो गर्दाखेरि अलिकति पनि त्यो मान्छेको मानवता भन्ने चिजहरू चाहिँ अलिकति छैन जस्तो लाग्दैछ क्या मलाई। अनि त्यो कुरामा चाहिँ यत्रो अब यत्रो पैसा कमाउँदाखेरि पनि कुनै कुनै कुराहरू चाहिँ आफूले पनि गरौँ न भन्ने चिज चाहिँ हुनुपर्छ। अब एयरलाइन्समा हामी अब जहिले कन्टिन्यू त सबैजना अब गइ नै रहेको हुन्छ, कुनै कुनै दिन त आफूलाई घाटा खाएर पनि राम्रो काम चाहिँ गरेको भए हुन्थ्यो होला, किनभने एकदमै नराम्रो हुन्छ त्यो कुराहरू। कतिजनासँग पैसा हुँदैन, अब गाडीमा जान्छु भन्दाखेरि पनि अब त्यो बाटै पनि छैन, अनि त्यसपछि एयरलाइन्समा जाँदाखेरि अब मान्छेसँग नर्मली पैसा पनि हुँदैन। त्यसमा चाहिँ सबैजनाले बरु एक दिनको लागि, बरु कति दिनको लागि छुट गरिदिएको भए चाहिँ एयरलाइन्स एकदमै राम्रो हुन्थ्यो होला। तर त्यो न्युजहरू चाहिँ एकदमै नराम्रो गरेको हो, किनभने अहिले सबैलाई परेको बेलामा चाहिँ त्यसरी मौकाको फाइदा चाहिँ कसैले
अब यस्तो पनि हो, उनीहरूको नि बिजनेस हो, उनीहरूले छुटै गर्न पर्छ भन्ने पनि छैन।
होइन, कुनै कुनै कुराहरू त नि, कुनै कुनै कुराहरू त हामीले गरेर त सबैजनाले त हो, हामीले कमाउनु भनेकै हाम्रो सम्पूर्ण सबै हाम्रो माया पाएर हामीले सपोर्ट गरेर आफ्नो ठाउँमा हामीले गऱ्यौँ र त अहिले सक्षम भएर हामीले कुनै केही दिन सक्ने क्षमता भयौँ त। उहाँहरूलाई पनि त अब हामीले नै नचढिकन त उहाँहरूले चाहिँ को चाहिँ ल्याएर चढाउँथ्यो?
यस्तो हो, यतातिरको मान्छेहरूलाई छुट नदिए पनि एटलिस्ट उतैतिरको लागि उता जस आफ्नो मान्छेलाई खोज्ने आउने जाने मान्छेहरूलाई चाहिँ त्यति अलिकति गरेको भए
हो कि होइन भन्नु त? चढ्ने मान्छेहरू क्या? त्यो चाहिँ एकदमै राम्रो
उनीहरूले अब
गर्न नसके पनि त जति छ अब हुन्छ नि चलिरहेको रेट त्यति लिँदा पनि त हुन्छ नि त।
त्यही त। त्यति लिँदा
फ्री गरेन नि ठिक छ, उनीहरूको भयो, हाफ गरिदिएन नि ठिक छ, तर त्यो बढाउनु चाहिँ ठिक भएन क्या त्यो चाहिँ।
अब कहाँ 7,000को 22,000, 25,000, 21,000, 12,000 बढाउनु त राम्रो होइन नि त, जे भए पनि हेर्नु त।
बढाउनु ठिक
त्यति पैसामा त एकजना ठाउँ जाने ठाउँमा चारजना पुग्छ नि त त्यो ठाउँमा, हो कि होइन भन्नु?
मान्छेलाई कति पीडा परिरहेको छ यतिखेर, आफ्नो फ्यामिली गुमाउनु भएको छ कतिले, परिवारै होइन, कति मान्छेलाई कति पीडा छ नि त। तर खोइ यतिखेरै होला एयरलाइन्सको चाहिँ कमाउने यतिखेरै मात्र हो त टाइम।
दसैँमा चाडबाडमा अनि गरिरहेको छ नि त, कसैले केही भनेको छ नि त।
त्यतिखेर त जतिखेर पनि खुसी पर्ने मान्छे हिँड्ने हो, त्यतिखेर त मान्छेले तिरेर आइरहेको छ नि त, केही भनेको छ त।
त्यही हो साथीहरू, अहिले चाहिँ अब हामी सबैजना है, हामी छोरी मान्छे छोरी मान्छे सबैजना फेरि व्यवसाय गर्ने नै हुनुहुन्छ। उहाँको चाहिँ एक्सेल क्लोदिङ भइहाल्यो जहाँ कि हामी बसिरहेको छौँ, र उहाँको चाहिँ हाम्रो चाहिँ सङ्गालो भन्नु न हौ, सङ्गालो कस्मेटिकबाट पनि उहाँले पनि आफ्नो सहयोग गरिसक्नुभएको छ र उहाँको पनि स्टोरी छ, भन्नु न, बोल्नुहुन्न त हौ, भन्नु न, हाम्रो पार्लरको नाम के अरे उहाँको?
सङ्गालो कस्मेटिक्स। मेरो स्टुडियोको नाम चाहिँ पेस लग्जरी हो।
उहाँले पनि सहयोग गरिसक्नु भएको छ। अनि अब बेबोको त तारिफ नगरौँ होला, बेबोले पनि आफ्नो राखिसकेको छ। अब सबैजनाले गरिसक्नु भएको छ र उहाँ हाम्रो फेमोरा बुटिक हुनुहुन्छ, उहाँले पनि सबैजनाले, हामी चाहिँ दिदीबहिनीहरू सबैजना मिलेर चाहिँ सहयोग गरिसकेको छौँ। अब त्यही हो, अब एकदमै देशमा अब अलिकति नराम्रै भइरहेको छ होइन। अब यो नसोच्ने, न कहिले कल्पना नगरेको चिजहरू हामीले देख्दाखेरि चाहिँ मन थाम्नै सकिँदैन रहेछ। अब यो जे कुरा हुनु थियो भइसक्यो। अब जुन चाहिँ बाढी पीडितमा चाहिँ अब अहिले राहतको लागि नपुगेको अवस्थामा चाहिँ अब हामी सबैजना जनताहरू मिलेर अलि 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 गर्दै गयो भने उहाँहरूलाई धेरै हेल्प हुन्छ। त्यही भएर मेरो भ्लगमा चाहिँ जति पनि मेरो युट्युब टिकटक परिवारले हेर्दै हुनुहुन्छ भने चाहिँ जति सक्नुहुन्छ हजुरहरू सबैजनाले मनले नै हजुरहरूले डोनेसन गरिदिनु होला र गर्नुहुन्छ भन्ने पनि आश लिएको छु भन्दै अब आजको इन्डिङ चाहिँ यही नै हो साथीहरू। भ्लग मेरो बनाउने इच्छा पनि छैन, मेरो एकदम मन्द छ, म केही गर्न सकेको पनि छुइनँ। त्यही हो, अब हाम्रो आजको भ्लग चाहिँ यति नै भयो।